ओम शान्ति। आज 22/11/2024 मंसिर 7 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबाको श्रीमतमा चल्नु नै, बाबाको श्रीमतमा चल्नु नै बाबाको आदर गर्नु हो, बाबाको आदर गर्नु हो। मन मतमा चल्नेले अनादर गर्छन्, मन मतमा चल्नेले अनादर गर्छन्। मीठे बच्चे, बाबाको श्रीमतमा चल्नु नै बाबाको आदर गर्नु हो। मनमतमा चल्नेले अनादर गर्छन्। बाबाको श्रीमतमा चल त यो बाबाको लागि के भयो? एउटा रेस्पेक्ट गरेको भयो, हैन, आदर गरेको भयो। यदि बाबाको श्रीमतमा चल्दैनौ, मनमतमा चल्छौ भने यो कसको अनादर हो? भगवानको अनादर हो, शिव बाबाको अनादर हो। शिव बाबालाई हामीले डिसरेस्पेक्ट गर्यौँ, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे श्रीमतमा चल, बाबालाई रिगार्ड देऊ, आदर गर। प्रश्नमा छ, गृहस्थ व्यवहारमा रहनेलाई, गृहस्थ व्यवहारमा रहनेलाई कुन एउटा कुराको लागि, गृहस्थ व्यवहारमा रहनेलाई कुन एउटा कुराको लागि बाबाले मनाही गर्नुहुन्न, बाबाले मनाही गर्नुहुन्न, तर एक निर्देशन दिनुहुन्छ, त्यो कुन चाहिँ हो?
रङ्गिन ड्रेस लगाउनु पर्छ, लगाउनु पर्छ भने लगाऊ, नलगाउने नलगाऊ।
बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ कि बच्चे, गृहस्थमा बस्ने बच्चाहरूलाई बाबाले कुन कुराको मनाही गर्नुहुन्न, तर शिव बाबा फेरि त्यसमा के पनि गर्नुहुन्छ, निर्देशन पनि दिनुहुन्छ, त्यो कुन चाहिँ हो? उत्तरमा छ, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, ठिक छ, तिमीहरू सबैको सम्पर्कमा आऊ। सबैको सम्पर्कमा आउनु पर्छ कि पर्दैन? पर्छ, हैन। बाबाले कहिले पनि यो मना गर्नुहुन्न। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, ठिक छ, तिमीहरू सबैको सम्पर्कमा आऊ, कुनै पनि नोकरी आदि गर। हैन, घर धन्दा आफ्नो घर व्यवहार चलाउनको लागि नोकरी गर्न पर्यो कि परेन? पर्यो। बाबाले भन्नुहुन्छ कि कुनै पनि नोकरी आदि गर, कुनै पनि नोकरी आदि गर, सम्पर्कमा आउनुपर्छ, सम्पर्कमा आउनुपर्छ, रङ्गीन कपडा लगाउनु पर्छ भने लगाऊ। व्हाइट ड्रेस लगाउनु पर्छ घर गृहस्थमा बस्ने बच्चाहरूलाई पर्दैन नि। आफ्नो स्कुल युनिफर्म जसरी हामी जसरी बिहान पढ्न आउने समयमा हामीलाई जो बाबाले युनिफर्म दिनुभएको छ त्यो लगाउनु राम्रो, हैन। बाँकी दिनभरि घरको कामकाज गर्दा सम्पर्कमा आउँदा बाबाले व्हाइट कपडा लगाऊ यो कहिले पनि भन्नुहुन्न। यो बाबाले कहिले नि गृहस्थको बच्चाहरूलाई यो मना गर्नुहुन्न। सम्पर्कमा आउनुपर्छ, रङ्गीन कपडा लगाउनु पर्छ भने लगाऊ, बाबाले मनाही गर्नुहुन्न, बाबाले मनाही गर्नुहुन्न। प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, बाबाले त केवल निर्देशन दिनुहुन्छ, बाबाले त केवल निर्देशन दिनुहुन्छ, देहसहित देहका सबै सम्बन्धबाट, देहसहित देहका सबै सम्बन्धबाट ममत्व निकालेर मलाई याद गर। यो शिव बाबाको निर्देशन हो कि बच्चे बस्छौ गृहस्थमा, हैन, सम्पर्कमा आऊ, नोकरी गर, काम धन्दा गर, हैन, रङ्गीन कपडा लगाऊ। यसमा बाबाले कहिले पनि मना गर्नुहुन्न। तर यो सँगसँगै गर्दा गर्दै बाबाको केवल एक निर्देशन छ कि सबैको सम्पर्कमा आउँदै पनि केवल देहसहित देहका सबै सम्बन्ध, हैन, बाहिरी रूपबाट हामीले व्यवहारको लागि सम्पर्कको लागि निभाउनु छ, तर भित्री मन केवल कोसँग जुटिराखोस्, बस एक शिव बाबा।
हैन? केवल मेरो त एक बाबा दूसरा न कोही। यसरी सबैबाट ममत्व निकालेर एक बाबाको याद गर। बाबाले त गृहस्थमा बस भन्नुभएको छ, सम्पर्कमा आऊ भन्नुभएको छ भनेर फेरि त्यहीँ भुल भन्नुभएको छ, भन्नुभएको छैन। जे गर्दा पनि केवल एक बाबाको याद गर, हैन? यो बाबाले बच्चाहरूलाई निर्देशन दिनुहुन्छ। फेरि एकपटक बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू ठिक छ, तिमीहरू सबैको सम्पर्कमा आऊ, कुनै पनि नोकरी आदि गर, सम्पर्कमा आउनुपर्छ, रङ्गीन कपडा लगाउनुपर्छ भने लगाऊ। बाबाले मनाही गर्नुहुन्न। प्यारा बच्चाहरू, बाबाले त केवल निर्देशन दिनुहुन्छ। देहसहित देहका सबै सम्बन्धबाट ममत्व निकालेर मलाई याद गर। जे गर्दै भए पनि बुद्धि केवल एक बाबासँग जोडिराख। ओम शान्ति। शिव बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, अर्थात् आफू समान बनाउने पुरुषार्थ गराउनुहुन्छ। जसरी म ज्ञानको सागर हुँ त्यसै गरी बच्चाहरू पनि बनुन्। यो त बच्चाहरूले जानेका छौ, सबै एक समान बन्दैनन्। जसरी बाबालाई आफ्नो इच्छा छ, जसरी म जस्तो छु त्यस्तै मेरा बच्चाहरू म समान बनुन्, तर सबै बच्चाहरू एकनास बन्न सक्दैनन्। पुरुषार्थ त हरेकले आआफ्नो गर्नुपर्ने हुन्छ। स्कुलमा त धेरै विद्यार्थीले पढ्छन्, तर सबै उस्तै सम्मानसहित पास हुँदैनन्। फेरि पनि टिचरले पुरुषार्थ गराउँछन्। तिमी बच्चाहरूले पनि पुरुषार्थ गर्छौ। बाबा सोध्नुहुन्छ, तिमी के बन्छौ? सबैले भन्दछन्, हामी आएका छौँ नरबाट नारायण, नारीबाट लक्ष्मी बन्न। यो त ठिक छ, तर आफ्नो क्रियाकलाप पनि हेर, हैन त? स्कुलमा सबै बच्चाहरूलाई पढाउनेवाला टिचर एउटै, पढाइ एउटै, हैन? तर पढ्नेवाला विद्यार्थीको हुन्छ फरक फरक हुन्छ, हैन? कोही फर्स्ट हुन्छ, कोही त्यही पढाइबाट नि फेल हुन्छ, हैन? त्यस्तै यहाँ बाबाले भन्नुहुन्छ कि मेरा बच्चाहरू नि सब फरक फरक छन्, तर सबैको लक्ष्य के छ? सबैले सोधे के भन्छन्? के बन्ने हो? लक्ष्मीनारायण बन्ने हो, हैन? नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने हो। अब बाबाले भन्नुहुन्छ कि आफैले आफैलाई हेर कि मेरो क्रियाकलाप कस्तो छ। क्रियाकलाप सही छ त म त्यस्तो बन्न सक्छु, छैन त म फेरि के गर्छु, एक क्लासमा फेल खाएर बस्छु, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि लक्ष्य त उच्च छ, तर आफ्नो क्रियाकलाप हेर। बाबा पनि सर्वोच्च हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, गुरु पनि हुनुहुन्छ। यस्ता बाबालाई कसैले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबा हाम्रा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। फेरि गुरुपना भुलिन्छ। बच्चाहरूले बाबाको आदर पनि गर्नुपर्छ। आदर केलाई भनिन्छ? बाबाले जे पढाउनुहुन्छ त्यो राम्रोसँग पढ्नु, अर्थात् बाबाको आदर गर्नु, हैन? शिव बाबा शिव बाबा त बन्यो, आत्माको पिता त बन्यो, तर पढाउनेवाला आत्माको पिता परमात्मा नै हाम्रो फेरि के हुनुहुन्छ? टिचर हुनुहुन्छ, हैन? टिचरको रेस्पेक्ट त गर्न पर्यो नि त, सम्मान त गर्न पर्यो, हैन? बाबाले भन्नुहुन्छ कि मेरो सम्मान त्यो हो जो मैले भनेअनुसार तिमीले पढ्छौ, पढाइलाई राम्रोसँग पढ्छौ, मतलब मेरो आधार भयो, हैन? तर बाबाले भन्नुहुन्छ कि यस्ता कति बच्चाहरूले शिव बाबाको पढाइलाई त्यति आदर गर्दैन, त्यति कदर जो रेस्पेक्ट हामीले दिनुपर्ने हो त्यति दिएका छैनन्, हैन? अब यस्तो भएपछि त बाबाले के भन्नुहुन्छ, भगवान्लाई तिमीले टिचर रूपमा त के गरेका छौ, अझै पनि डिसरिगार्ड गरेका छौ, हैन? किनकि पढाइलाई त्यति मूल्य दिएका छैनौ। बाबा त धेरै मिठो हुनुहुन्छ, भित्र धेरै खुसीको पारा चढ्नुपर्छ, अपार खुसी रहनुपर्छ। हरेकले आफूसँग सोध्नु छ, म त्यस्तो खुसी छु, सबै त समान त रहन सक्दैनन्। पढाइमा पनि धेरै फरक छ, ती स्कुलमा पनि कति फरक हुन्छ। त्यहाँ त साधारण टिचरले पढाउँछन्, यहाँ त हुनुहुन्छ असाधारण टिचर, हैन? पढाउनेवाला भगवान निराकार सुप्रिम शिव बाबा असाधारण हुनुहुन्छ, जसलाई बाहिरी आँखाले देख्न सकिन्न। न त पढाउनेवाला शिव बाबा देखिन्छ, न त पढ्नेवाला आत्मा देखिन्छ, देखिन्छ देखिन्न। न त हामीले भविष्यमा प्राप्त गर्ने आफ्नो सतयुगी राज्य भाग्य त्यो देखिन्छ, देखिँदैन।
त्यसैले बाबाले भन्छ कि यो के छ, एकदम असाधारण छ। यस्तो टिचर कोही हुँदै हुँदैन, कसैलाई यो थाहा छैन। निराकार पिता टिचर पनि बन्नुहुन्छ। श्रीकृष्णको नाम राखिदिएका छन्, तर उनीहरूलाई थाहा छैन उनी पिता कसरी हुन सक्छन्। श्रीकृष्ण त देवता हुन्। हुन त श्रीकृष्ण नाम धेरैको हुन्छ, तर कृष्ण भन्ने बित्तिकै तुरुन्त श्रीकृष्ण सामुन्ने आउँछ। उनी त देहधारी हुन्। तिमीलाई थाहा छ यो शरीर उहाँको होइन। स्वयं भन्नुहुन्छ मैले यो शरीर लोनमा लिएको छु। हैन, ब्रह्म बाबा स्वयं भगवान हुनुहुन्छ र शिव बाबा भन्नुहुन्छ कि बच्चे म उनको शरीरमा प्रवेश गरेर तिमी बच्चाहरूलाई सम्झाउँछु, यो शरीर मैले लोनमा लिएको छु। पहिला पनि मनुष्य थिए, अहिले पनि यिनी मनुष्य नै हुन्। हैन, ब्रह्म बाबा भगवान होइनन्। बाबाले भन्नुहुन्छ कि मैले केवल माध्यम मात्रै बनाएँ, लोन लिएँ, हैन। तर यी ब्रह्म पहिला पनि मनुष्य थिए, अहिले पनि मनुष्य छन्, पछि पनि भविष्यका नै के हुन्, मनुष्य देवात्मा नै हुन्, तर भगवान त होइनन्। यी भगवान होइनन्, उहाँ त एउटै निराकार हुनुहुन्छ। अब तिमी बच्चाहरूलाई कति रहस्य सम्झाउनुहुन्छ, तर पनि फाइनल रूपमा उहाँ त एउटै निराकार हुनुहुन्छ। पिता सम्झनु, टिचर सम्झनु, यो अहिले हुन सक्दैन। बच्चाहरूले घरिघरि भुलिरहन्छन्, देहधारीतर्फ बुद्धि गइरहन्छ। हुन त पिता, टिचर, सद्गुरु, हैन, सम्बन्ध त एउटै छ नि, हैन। तर फेरि पनि बच्चाहरूले के गर्छन्, भुलिरहन्छन्। बुद्धि अझै पनि के छ, त्यही देहधारीमा फसिरहेछ, हैन, आफ्नै देहको सम्बन्धमा भुलेको छ। वास्तवमा पिता, टिचर, सद्गुरु हुनुहुन्छ, यो निश्चय अझ पनि बुद्धिमा बस्न सकेको छैन, हैन। त्यो पक्का निश्चय नै छैन। पक्का निश्चय छैन भने उसले याद गर्न पनि सक्दैन, त्यो बुद्धिमा बस्न सक्दैन। अहिले त भुल्छन् नि विद्यार्थीले, कहिल्यै टिचरलाई कहाँ भुल्छन् र? घरमा आफ्ना हाम्रा केटाकेटीले, हैन, हजुरहरूका केटाकेटीले भुल्छन्, यो पढाउनेवाला टिचर, यो पढाउनेवाला टिचर, टिचर धेरै हुनुहुन्छ, सब्जेक्ट धेरै छ भने त्यो सब्जेक्टको टिचरलाई भुल्ने हुन्छ? हुँदैन, एक एक याद रहन्छ। तर बाबाले के भन्छ, मेरा बच्चाहरूले त मलाई नै के गर्छन्, भुल्छन्। केवल शिव बाबा शिव बाबा त भने मेरो बाबा नै टिचरको रूपमा पढाउँदै हुनुहुन्छ भन्ने के गर्छन् बच्चाहरूले, भुल्छन्। जुन विद्यार्थीहरू होस्टलमा बस्दछन् उनीहरूलाई त पक्का हुन्छ नि, यहाँ त त्यो पनि पक्का छैन। नम्बरवार पुरुषार्थ अनुसार होस्टेलमा बसेका छन्, त्यसैले अवश्य पनि विद्यार्थी हुन्, तर पक्का निश्चय छैन। जानेका छन् सबैले आआफ्नो पुरुषार्थ अनुसार पद लिइरहेका छन्, हैन। सबैको नम्बर के छ, फरक फरक छ, हैन। होस्टेलमा भनेको यहीँ समर्पित बस्ने बच्चाहरूलाई पनि अझै पनि बाबाले के भन्नुहुन्छ, नम्बर फरक फरकका छन्, त्यति निश्चय हुन सकेका छैन। तर बाबा भन्नुहुन्छ कि त्यो आफ्नो आफ्नो पुरुषार्थ, आफ्नो आफ्नो पद प्राप्त गर्छन्। त्यस पढाइमा त फेरि पनि कोही बैरिस्टर बन्छन्, कोही इन्जिनियर, कोही डाक्टर बन्छन्। यहाँ त तिमी विश्वको मालिक बनिरहेका छौ। त्यसैले यस्तो विद्यार्थीको बुद्धि कस्तो हुनुपर्छ होला, चालचलन वार्तालाप कति असल हुनुपर्छ, हैन त? लक्ष्य नै के छ, देवता बन्ने। बाबाले भन्छ कि त्यसो भए आफ्नो चालचलन कस्तो हुनुपर्ने, कति असल हुनुपर्ने हो, हैन त, कति स्वच्छ सफाई हुनुपर्ने हो। बाबाले सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी कहिल्यै पनि रुनु हुँदैन। यो बाबाको के हो, श्रीमत हो, निर्देशन हो कि बच्चे जिन रोया तिन खोया, हैन, रोयो त गयो, हैन। त्यसैले बाबाले भन्छ कि बच्चे रुनु हुँदैन, तिमी विश्वको मालिक बन्छौ, याहुसेन मचाउनु हुँदैन, हैन। याहुसेन भनेको हे ईश्वर हे ईश्वर भनी भनी एकदम चर्को चर्को के गर्छ, रुने हुन्छ नि। बाबाले भन्छ कि त्यसलाई याहुसेन त्यसरी मचाउनु हुँदैन। याहुसेन मचाउनु यो हो सबैभन्दा ठुलो रुवाई। बाबा त भन्नुहुन्छ जो रुन्छ उसले गुमाउँछ, विश्वको उच्च भन्दा उच्च बादशाही गुमाउन पुग्छ। भन्न त भन्दछन् हामी नारायण बन्नको लागि यहाँ आएका छौँ, तर चालचलन कहाँ छ? लक्ष्य त त्यति उच्च छ, तर बाबाले चलन कहाँ छ त? सानसानो कुरा भएपछि रोइहाल्छ, हैन। भले बाहिरी आँखाले नरोला, मन त रोको रोइ गरेको छ भने रोएको भएन त, हैन। कोही बच्चाहरू त बाहिरै चिच्याइ चिच्याइ के गर्छन्, रोइरहन्छन्। बाबाले भन्छ कि हेर त आफ्नो चलन, अनि तिमी आफ्नो लक्ष्य अनुसार बन्न सक्छौ? सक्दैनौ।
नम्बरवार पुरुषार्थ अनुसार सबैले पुरुषार्थ गरिरहेका छन्। कोहीले त राम्रोसँग पास भएर छात्रवृत्ति लिन्छन्, कोही फेरि फेल पनि हुन्छन्। नम्बरवार हुन्छन् नि। तिमीहरूमा पनि कसैले त पढ्दछन्, कसैले त पढ्दा पनि पढ्दैनन्। जसरी गाउँलेहरूलाई पढ्न मन लाग्दैन, घाँस काट्न भन्यो भने खुसी खुसीले जान्छन्, त्यसमा नै स्वतन्त्र जीवन सम्झन्छन्, पढ्नुलाई बन्धन सम्झन्छन्। यस्ता पनि धेरै बच्चाहरू छन्, हैन। गाउँघरका केटाकेटीलाई पढ्न जाने कि घाँस काट्न खेल्नलाई के हुन्छ, रमाइलो हुन्छ, हैन। त्यो किनकि त्यही आदत त्यही परिसक्यो, त्यसै पो उनीहरूलाई खुसी छ। यसको मतलब बाबाले के भन्छ, मेरा बच्चाहरू नि के छन्, पढ्नको लागि, श्रीमतमा चल्नको लागि शिव बाबालाई याद गर्न भन्यो भने कति मुस्किल हो, मुस्किल हो। यसो एकछिन गफ गरौँ, हाँसौँ, खेलौँ, नाचौँ भन्ने हो भने बाहिरतिरका यता त्यता इष्टमित्र भेटेपछि त त्यस्ता टाइम त कति जान्छन्, जान्छ, हैन। खेल्न भनेपछि त्यति व्यस्त छ, हैन, मस्त छ। फेरि शिव बाबा भने फेरि याद त छँदै छैन, त्यसमा फेरि मुस्किल लाग्छ। त्यही माटो भाटाकुटी खेल्नको लागि, त्यही दुनियाँदारी खेल्नको लागि चाहिँ जति पनि उ छ, हैन, त्यसमा खुसी छ। तर शिव बाबाको याद गरौँ भन्यो भने फेरि के हुन्छ, एकदम मुस्किल लगाइहाल्छ, हैन। अझै नै त्यही माटोमा खेल्ने बानी छ, हैन। शरीर पनि एउटा के हो, माटो हो कि होइन? हो, हैन। यही पञ्चतत्त्वबाट बनेको छ, यही पञ्चतत्त्वमा विलिन हुन्छ, मिल्छ, हैन। त्यसैले बाबा बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, पढाइको बाबाले आज कदर गराउँदै हुनुहुन्छ, हैन। मेरा बच्चाहरूले मलाई बाबा बाबा त भनेर बाबाको रूपमा त याद गर्छन्, तर टिचरको रूपमा कदर गर्दैनन्। धनवानहरूमा पनि जमिनदारहरू पनि कम हुँदैनन्। उनीहरूले आफूलाई धेरै खुसी छौँ, स्वतन्त्र छौँ भन्ने सम्झन्छन्। नोकरी कुनै कार्यकालको लागि त नाम होइन, कार्यालयको काम आदिमा त मनुष्यले नोकरी गर्दछन्। अहिले तिमी बच्चाहरूलाई बाबाले पढाउनुहुन्छ, विश्वको मालिक बनाउन, नोकरी गर्न पढाउनुहुन्न। तिमी त यस पढाइबाट विश्वको मालिक बन्नेवाला हौ, त्यसैले यो पढाइ धेरै उच्च छ। तिमी त विश्वको मालिक बिल्कुलै स्वतन्त्र बन्छौ। कुरा त कति सजिलो छ। यो एउटै पढाइ हो जसबाट तिमी यति उच्च महाराजा महारानी बन्छौ, त्यो पनि पवित्रताबाट, हैन। जग्ने के छ? पवित्रता। हिजो पनि बाबाले भन्नुहुन्थ्यो नि, मेन फाउन्डेसन मूलद्वार नै के हो? पवित्रता, हैन। बिना पवित्रता हामीले आफ्नो भविष्य बनाउन सकिँदैन। त्यसैले बाबाले भन्नुहुन्छ कि भविष्यको महाराजा महारानी बन्नु छ, त्यसैले अवश्य पवित्र बन। तिमीले त भन्छौ कुनै पनि धर्मका भए पनि आएर पढ्न सक्नुहुन्छ, हैन? जोसुकै आएर पढ्न पनि सक्नुहुन्छ, किनकि हर कसैको भित्र के छ, एउटा आत्मा छ, हैन। आत्माले शरीरलाई चलाएको छ, ऊ आत्माको पिता परमात्मा त एउटै हुनुहुन्छ, हैन। त्यसैले जोसुकै आएर पनि पढ्न सक्नुहुन्छ। सम्झन्छन् यो पढाइ त धेरै उच्च छ, विश्वको मालिक बन्छौ, यो पढाइ त बाबाले पढाउनुहुन्छ। तिम्रो बुद्धि अब कति विशाल बनेको छ, हदको बुद्धिबाट बेहदको बुद्धिमा आएका छौ। नम्बरवार पुरुषार्थ अनुसार कति खुसी हुन्छ। हामीले अरू सबैलाई विश्वको मालिक बनाउँछौ। वास्तवमा नोकरी त त्यहाँ पनि हुन्छ, दास दासीहरू नोकर आदि त चाहिन्छ नि। पढे लेखेकाको अगाडि अनपढले भारी बोक्दछन्। त्यसैले बाबा भन्नुहुन्छ राम्ररी पढ्यौ भने तिमी यस्तो बन्न सक्छौ, हैन। पढ्दैनौ भने त सतयुगमा गएर नि पद त के हो, ए दास दासी हो, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि पढाइ राम्रोसँग पढ, हैन, बल्ल तिम्रो त लक्ष्य अनुसारको तिमी बन्न सक्छौ। भन्दछन् पनि हामी त यस्तो बन्छौँ, तर पढ्दैनौ भने के बन्छौ? पढ्दैनौ अर्थात् बाबालाई त्यति आधारले याद पनि गर्दैनौ, त्यति अझै पनि आधार छैन। सो बाबाको पढाइ पढ्दैन, बाबाको यादै छैन भने बाबाको डिसरिगार्ड गरे, हैन, उसले बाबाको सम्मान गर्नै सकेन। बाबा भन्नुहुन्छ जति तिमीले याद गर्छौ त्यति तिम्रो विकर्म विनाश हुन सक्छ। बच्चाहरूले भन्दछन् बाबा हजुरले जसरी चलाउनुहुन्छ बाबाले पनि मत यिनीद्वारा नै दिनुहुन्छ, तर यिनको मत पनि लिँदैनन्। फेरि पनि पुरानो सडेको मनुष्य मतमा नै चल्छन्, देखेका पनि छन्। सुबाबाले यस रथद्वारा मत दिनुहुन्छ, फेरि पनि आफ्नै मनमतमा बच्चाहरू चलिरहन्छन्। भनेको मान्दैन भने सुबाबाले भनेर हुन्छ र आफ्नो गृहस्थ चलाउन यत्तिको त चल्न परिहाल्यो नि भनी भनी के गर्छ, आफ्नो मनमतलाई मिक्स गर्छ, हैन।
शिव बाबाले भन्नुहुन्छ कि बच्चे अझै पनि के गर्छन्, बच्चाहरूले आफ्नो मनमत मिक्स गरिरहन्छन्, जसलाई पाई पैसाको मत भन्न सकिन्छ त्यसमा चलिरहन्छन्। रावणको मतमा चल्दा चल्दा यति बेला कौडी तुल्य बनेका छन्। अब राम शिव बाबाले मत दिनुहुन्छ, निश्चयमा नै विजय छ। निश्चय गर्छौ त विजय पक्का छ। निश्चय छैन, अझै पनि शिव बाबा मेरो पिता हुनुहुन्छ, टिचर हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ भन्ने निश्चय नै छैन भने तिमीले विजय प्राप्त गर्न पनि सक्दैनौ। यसमा कहिल्यै पनि नोक्सान हुने छैन। निश्चय बुद्धि भएकालाई बाबाले नोक्सानलाई पनि फाइदामा परिवर्तन गरिदिनुहुन्छ, हैन? पक्का निश्चय राख, यदि तिम्रो नोक्सान नै हुन छ भने बाबाले त्यसलाई के गरिदिनुहुन्छ, फाइदामा परिवर्तन गरिदिनुहुन्छ। तर जहाँ निश्चय त्यहाँ विजय। संशय बुद्धि हुने भित्र भित्र भित्रै अल्मलिरहन्छन्। निश्चय बुद्धिलाई कहिल्यै पनि अल्मलिनु पर्दैन, कहिल्यै घाटा पर्न सक्दैन। बाबाले स्वयं ग्यारेन्टी दिनुहुन्छ, श्रीमतमा चल्नाले कहिल्यै अकल्याण हुन सक्दैन। श्रीमतमा चल्ने बच्चाहरूलाई कहिले पनि नोक्सान हुँदैन, उसलाई हर कुरामा कल्याण नै कल्याण छ। तर आफ्नो मनमत मिक्स गर्छ, भित्रभित्र मन के गरिरहेछ, अझै पनि अलमलमा परिरहेछ, शिव बाबाप्रति 100% विश्वास छैन, अनि अझै नि के गर्छ उसलाई त्यस्ता समस्या परिस्थिति होइन बाधा विघ्नले अझै पनि अल्झाइरहन्छ, किनकि बाबाप्रति पक्का विश्वास छैन। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चे श्रीमतमा चल, तिमीलाई कहिल्यै अकल्याण हुन सक्दैन। यो भगवानको बच्चाहरूप्रति पक्का प्रतिज्ञा। बाबाले ग्यारेन्टी गर्नुहुन्छ कि बच्चे मेरो श्रीमतमा चल, तिमीलाई सदा शुभ नै शुभ छ। मनुष्य मतलाई देहधारीको मत भनिन्छ। यहाँ त छन् नै मनुष्यहरू, गायन पनि गर्दछन्, मनुष्य मत, ईश्वरीय मत, दैवी मत। अब तिमीलाई ईश्वरीय मत मिल्दछ, जसद्वारा तिमी देवता बन्छौ। फेरि त्यहाँ स्वर्गमा त तिमीले सुख मात्र पाउँछौ, कुनै दुःखको कुरा हुँदैन। त्यो सुख पनि स्थायी हुन्छ। यस समयमा तिमीले अनुभूतिमा ल्याउनु पर्ने हुन्छ, भविष्यको अनुभूति हुन्छ। अहिले यो हो पुरुषोत्तम सङ्गम युग, जब श्रीमत मिल्दछ। बाबा भन्नुहुन्छ, म कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु, त्यो तिमीले जानेका छौ, उहाँको श्रीमतमा चल्नु छ। केवल सङ्गमको समयमा स्वयं भगवान यो धरतीमा आएर बच्चाहरूलाई श्रीमत दिँदै हुनुहुन्छ, हैन? बाबाले भन्नुहुन्छ कि बच्चे त्यो श्रीमत अनुसार तिमीलाई चल्नु छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, चाहे गृहस्थ व्यवहारमा बस्छ, कसले भन्दछ र तिमीले कपडा आदि परिवर्तन गर्नुपर्छ, हैन त? कतिलाई व्हाइट ड्रेस देखेर डर लाग्छ, हैन? बाबाले भन्नुहुन्छ कि बच्चे तिमी त गृहस्थमा छौ, तिमीलाई कपडा चेन्ज गरेर त कसैले भनेको त छैन, हैन? सेतै कपडा लगाउनु पर्छ, त्यो यसो बाबाको श्रीमत त छैन, हैन? निर्देशन त छैन। चाहे जेसुकै लगाऊ, धेरैको सम्बन्धमा आउनुपर्छ। रङ्गीन कपडाको लागि कसैले मनाही गर्दैन, हैन? व्हाइट कपडा लगाएपछि सबैको अगाडि सन्मुख जान पनि पहिले उनीहरूलाई डर लागिहाल्छ नि। रङ्गीन कपडा लगायो, उनीहरूको बिचमा घुस्यो अनि उनीहरूलाई शिव बाबाको परिचय दिन पनि के हुन्छ, फेरि सहज हुन्छ, हैन? बाबाले भन्नुहुन्छ कि तिमीलाई मैले मना गरेको त छैन, जुनसुकै कपडा लगाऊ, यससँग केही सरोकार छैन। बाबा भन्नुहुन्छ, देहसहित देहका सबै सम्बन्ध छोड, हैन? केवल एक निर्देशन दिनुहुन्छ। सबै सम्बन्धमा आउँदै पनि ती सबै सम्बन्धबाट आफ्नो मनलाई के गर, हटाऊ, बाँकी सबै थोक लगाऊ, केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, यो पक्का निश्चय गर, हैन? सबै जस्तोसुकै कपडा लगाऊ, तर मनमा यो पक्का प्रतिज्ञा गर, केवल एक मेरो बाबा, हैन? मनदेखि केवल एक बाबाको याद आओस्। यो पनि जानेका छौ, आत्मा नै पतित र पावन बन्दछ। महात्मालाई पनि महान आत्मा भनिन्छ, महान परमात्मा भनिँदैन, भन्न पनि सुहाउँदैन। बुझ्नको लागि कति राम्रा पोइन्टहरू छन्। सद्गुरु सर्वका सद्गतिदाता एकमात्र हुनुहुन्छ, त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। अहिले तिमी बच्चाहरूले जान्दछौ, बाबाले हामीलाई फेरि यस्तो देवता बनाउनुहुन्छ। पहिला यो बुद्धिमा थिएन, कल्पको अवधि कति छ त्यो पनि जानेका थिएनौ, अहिले त सारा स्मृतिमा आएको छ। यो पनि बच्चाहरूले बुझेका छौ, आत्मालाई नै पाप आत्मा पुण्य आत्मा भनिन्छ।
पाप परमात्मा कहिले भनिँदैन। फेरि कसैले परमात्मा सर्वव्यापी हुनुहुन्छ भन्छ भने त्यो कति अज्ञानता हो। यो कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। अहिले तिमीलाई थाहा छ 5000 वर्षपछि बाबाले नै आएर पाप आत्माबाट पुण्य आत्मा बनाउनुहुन्छ। यो निश्चय त अब हामी बच्चाहरूलाई छ। 5000 वर्षको केवल एक कल्प यही सङ्गमको समयमा स्वयं शिव बाबा आएर हैन हर आत्माहरूलाई पुण्य आत्मा बनाउनुहुन्छ। पाप आत्माबाट पुण्य आत्मा बन्नु छ। केवल एकलाई होइन, सबै बच्चाहरूलाई बनाउनुहुन्छ हैन। केवल एकलाई मात्र लिएर जाने हो होइन, केवल हामी बच्चाहरूलाई मात्रै साथमा लिएर जाने हो र होइन। बाबाले भन्छ कि दुनियाँका हरेक आत्मालाई मैले सँगै फर्काएर लिएर जान्छु हैन। कसैले सजाबाट चुक्ता गर्ला, कसैले योग बलबाट चुक्ता गर्ला, या त योग गर या त भोग गर हैन। तर जानु त सबैलाई छ। बाँकी आफ्नो आफ्नो कर्मको हिसाब अनुसार, आफ्नो आफ्नो पुण्यको खाताको बचत अनुसार उसको जन्म बाई जन्म फरक फरक हुन्छ, तर फर्किएर हर कसैलाई जानु नै छ। त्यसैले बाबाले भन्नुहुन्छ केवल तिमी एक बच्चालाई लिएर जान आएको होइन, सबै बच्चाहरूलाई फर्काएर लिएर जान्छु। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई पुण्य आत्मा बनाउने म बेहद पिता मात्र हुँ। अवश्य पनि बच्चाहरूलाई बेहदको सुख दिन्छु। सतयुगमा हुन्छन् नै पवित्र आत्मा। रावणमाथि विजय पाउनाले तिमी पुण्य आत्मा बन्छौ। तिमीले महसुस गर्छौ मायाले कति विघ्न पार्छ, एकदम धेरै दुःख दिन्छ, नाकमा दम चढाइदिन्छ। तिमीले जान्दछौ मायासँग कसरी युद्ध चल्दछ। उनीहरू बसेर फेरि कौरव र पाण्डवको युद्ध, सेना आदि के के नाम देखाइदिएका छन्। यस युद्धको बारेमा कसैलाई थाहा छैन। यो हो गुप्त युद्ध हैन, मन मनको युद्ध हैन। हामी आफैभित्र आफ्नै भित्रको पाँच विकारसँग के छ, आफैको युद्ध छ। यो कसैले बाहिरबाट देख्ने कुरा छ र छैन हैन। हामी आफैले आफ्नो पाँच विकारलाई जितेर हामी आफै भविष्यको देवी देवता बन्नु हैन। यो बाबाले भन्नुहुन्छ कि गुप्त छ, यसलाई तिमीले मात्र जानेका छौ। मायासँग हामी आत्माहरूले युद्ध गर्नु छ। बाबा भन्नुहुन्छ तिम्रो सबैभन्दा ठुलो दुश्मन हो काम विकार हैन। सबसे पहिलो त के छ, काम विकार हैन। काम विकारलाई जित त जगतलाई जित्न सक्छौ। अब यो आफैभित्रको युद्ध हो कि होइन? हो हैन। कसैलाई देखाउने कसैलाई भन्ने कुरा त यहाँ त छैन हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि तिम्रो युद्ध तिमी आफैसँग छ। योग बलबाट तिमीले यसमाथि विजय प्राप्त गर्न सक्छौ। योग बलको अर्थ पनि कसैले बुझ्दैनन्। जो सतोप्रधान थिए उनीहरू नै तमोप्रधान बनेका छन्। बाबा स्वयं भन्नुहुन्छ धेरै जन्मको अन्तमा म यिनमा प्रवेश गर्छु, उनै तमोप्रधान बनेका छन्। तत्त्वम बाबाले एकजनालाई मात्र कहाँ भन्नुहुन्छ र नम्बरवार सबैलाई भन्नुहुन्छ। नम्बरवार को को छन् यहाँ तिमीलाई थाहा भएको छ। पछि गएर तिमीलाई धेरै थाहा हुन्छ। तिमीलाई मालाको साक्षात्कार गराउनुहुन्छ। स्कुलमा गएपछि सबै कुरा थाहा हुन्छ नि, सारा रिजल्ट निस्कनेछ। अन्त भएपछि हर कोही बच्चाहरूलाई आफ्नो आफ्नो रिजल्ट आफू आफूलाई थाहा लाग्छ कि मेरो भविष्यमा गएर कुन पद छ हैन, म कस्तो बन्दैछु, यो सबै थाहा लाग्नेछ। बाबाले बच्चीसँग सोध्नुभयो तिम्रो परीक्षाको पेपर कहाँबाट आउँछ हैन। कोही सानो बच्ची अगाडि बसेको थियो, बाबाले त्यो बच्चीलाई सोध्नुभयो कि बच्ची तिम्रो परीक्षाको पेपर कहाँबाट आउँछ? भनिन् लन्डनबाट आउँछ। अब तिम्रो पेपर कहाँबाट निस्कन्छ? माथिबाट। तिम्रो पेपर माथिबाट आउनेछ। सबै साक्षात्कार गराउनुहुन्छ। पढाइ कस्तो अद्भुत छ, कसले पढाउँछ यो कसैलाई पनि थाहा छैन हैन। परीक्षा पनि अदृश्य छ हैन, देखिन्छ देखिन्न हैन, तर थाहा लाग्छ कि यस्तो यस्तो विघ्न आयो भने मलाई यसरी यसरी के हुनु छ, पास हुनु छ। शिव बाबाले त सबै कुरा पहिल्यै भनिसक्नु भएको छ। एभर रेडी त बच्चाहरूलाई हर दिन बाबाले बनाउनुहुन्छ हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि तर पढाउनेवालाको यो त कसैलाई थाहा छैन। श्रीकृष्ण भगवानुवाच भनिदिन्छन्। पढाइमा सबै नम्बरवार छन्, त्यसैले खुसी पनि नम्बरवार नै हुन्छ, नम्बरवार नै हुन्छ। यो जुन गायन गरिएको छ अतीन्द्रिय सुख गोप गोपिनीहरूसँग सोध, यो पछिको कुरा हो। बाबाले सम्झाउनु भएको छ। हुन त बाबालाई थाहा छ यो बच्चा कहिल्यै पनि गिर्दैन, तर पनि के थाहा पछि गएर के हुन्छ हैन त। अहिले एकदम राम्रो भनेको बच्चा पछि गएर के हुन्छ के हुन्छ हैन।
बाबाले भन्नुहुन्छ कि यो ग्यारेन्टी गर्न त सकिन्न। पढाइ नै कहिल्यै पढ्दैनन्, तकदिरमा छैन। गएर त्यस दुनियाँमा आफ्नो घर बसाउँ भनेमा तुरुन्त जान्छन्, कहाँबाट निस्किएर कहाँ पुग्छन् हैन। पढाइ पढ्दै पढ्दैन, पढ्दै पढ्दैन, अलि दिन मुरली मिस भयो, मुरली मिस भयो। सबसे पहिला मायाले के छुटाउँछ? मुरली छुटाउँछ हैन। भ्याउँदै नभ्याउने, आउने समय नै नआउने बनाउने केले हो? यो हाम्रो पहिलो खुड्किलो हैन। अब मायाले के गर्न थाल्यो? मलाई विघ्न पार्न थाल्यो। अब बाबाले भन्नुहुन्छ कि पढाइ पढ्दै पढ्दैन, तकदिरमा छैन भने बिस्तारै बिस्तारै फेरि जुन दुनियाँबाट आएको थियो त्यही दुनियाँमा फर्किएर जान्छ। कहाँबाट निस्किएर कहाँ पुग्छ। उनीहरूको चालचलन बोलीचाली यस्तो हुन्छ। सम्झन्छन् हामीलाई यति इसारा मिल्यो भने हामी गएर अलग रहन्थ्यौँ। चालचलनबाट बुझिन्छ, यसको मतलब निश्चय नै छैन, लाचारीका साथ बसिरहन्छ हैन। कति बच्चाहरू हुन्छ असो बाबाले भनेअनुसार श्रीमतमा चल्दै चल्दैन हैन, लापरवाही गर्दै गर्छ, किनकि परिपक्व अझै पनि शिव बाबाप्रति निश्चय त छैन। धेरै छन् जसले ज्ञानको ग पनि जानेका छैनन् हैन। ज्ञानी हो त भन्यो, तर बाबाले चाहिँ ज्ञानको ग पनि अझै पनि छैन हैन। जो स्वयं शिव बाबाप्रति नै निश्चय छैन भने अरू ज्ञान के छ त हैन। कहिल्यै बस्न पनि बस्दैनन्, मायाले पढ्न दिँदैन। यस्ता धेरै सेन्टरहरूमा बच्चाहरू छन् हैन, फरक फरक सबै एक नास्ता बाबाले पढाउन त एउटै मुरलीबाट पढाउनु पऱ्यो कि परेन? पऱ्यो हैन। शिव बाबाले हामीलाई भन्नुभयो, हामी त सधैँ सुन्छौँ नि हैन, सधैँ सुन्नेले नै सुन्ने हो हैन त, नसुन्नेले त यसै यो मुरली सुनेको छ छैन हैन, नसुन्नेले त यसै नै सुनेको छैन, छुट्नेको त यसै नै छुट्या छ। तर सुनिरहने बच्चाहरूले नै बाबाले किन भन्नुहुन्छ त भन्दा ताकि जो सुनिरहेका छन् त्यही बच्चाहरूलाई नै अझै पनि पक्का निश्चय बसोस् हैन। हामीलाई पछि गएर यस्तो भन्न छैन हैन, निश्चय गराउनको लागि बाबाले सम्झाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि मायाले त पढ्न दिँदैन, फेरि निस्किएर जान्छन्, कहिल्यै पढ्न आउँदै आउँदैनन्। आश्चर्य छ नि। ज्ञान उच्च छ, भगवानले पढाउनुहुन्छ, बाबाले यो काम नगर भन्दा पनि मान्दै मान्दैनन् हैन। त्यही अझै पनि त्यही दुनियाँको तिनै धन्दाधोरी हैन, तिनै नराम्रो धन्दाधोरीमा फस्या छ फस्या छ है। पढ्न आऊ भन्दाखेरि फुर्सद नै छैन हैन। बाबाले भन्नुहुन्छ कि अब यस्तो भन्ने बच्चाहरूलाई मैले आफूले के भन्नु हैन, अवश्य उल्टो काम गरेर बसेका छन् हैन। पढ्न आएकै छैन, फुर्सद नै छैन, समय नै भ्याउँदैन भन्छ भने बाबाले भन्छ अवश्य यसले उल्टो काम गरेको छ, त्यही भएर यसलाई फुर्सद मिलेको छैन हैन। सही काम गर्छ, श्रीमत अनुसार काम आफ्नो काम धन्दा गरेछ भने त जसरी नै समय छुट्याएर आउँछ हैन। यसले भित्रभित्र केही न केही अवश्य उल्टो काम गरेको छ। राजधानी स्थापना भइरहेको छ नि, त्यहाँ त हरेक प्रकारको आत्मा चाहिन्छ हैन। फेरि बाबाले चाहिँ जस्ता आत्मा नि के चाहिन्छ मलाई चाहिन्छ हैन। सबै एकनासका राजा बन्ने मात्रै छन् भन्ने छ र छैन। कोहीको त प्रजा बन्न पर्यो, कोही दास दासी चाहियो। माथिबाट लिएर तलसम्म सबै बन्दछन्। पदमा फरक छ नि, यहाँ पनि नम्बरवार पद छ, केवल फरक के छ, त्यहाँ आयु लामो र सुख हुन्छ, यहाँ आयु छोटो र दुःख छ। बच्चाहरूको बुद्धिमा यी अद्भुत कुरा छन्। यो ड्रामा कसरी बनेको छ? फेरि कल्प कल्प हामीले उही पाठ खेल्छौँ, कल्प कल्प खेलिरहन्छौँ। यति सानो आत्मामा कति धेरै पाठ भरिएको छ, उही अनुसार उही क्रियाकलाप। यो सृष्टिको चक्र घुमिरहन्छ, बनी बनाई बनिरहेको छ। यो चक्र फेरि दोहोरिरहन्छ हैन, जस्ताको तस्तै दोहोरिने एउटा के हो, चक्र हैन। जो जस्तो पहिला बनेको थियो त्यो फेरि त्यस्तै पछि बन्नेछ। सतोप्रधान सतो रजो तमोमा आउनेछन्, यसमा अल्मलिने कुरा छैन। ठिकै छ, आफूलाई आत्मा सम्झन्छौ, आत्माका पिता शिवबाबा हुनुहुन्छ, यो त बुझेका छौ नि। जो सतोप्रधान बन्दछन् उनीहरू नै फेरि तमोप्रधान बन्दछन्। फेरि बाबालाई याद गर्यौ भने सतोप्रधान बन्छौ। यो त राम्रो हो। बस यहाँसम्म नै रोकिनुपर्छ। भन, बेहदको बाबाले यो स्वर्गको वर्षा दिनुहुन्छ, उहाँ नै पतित पावन हुनुहुन्छ। बाबाले ज्ञान दिनुहुन्छ, यसमा शास्त्र आदिको कुनै कुरा छैन हैन। अरू कुरा धेरै कुरा बुद्धिमा राख्न सक्दैन भने नि बाबाले के हुन्छ, केवल एक बाबाको याद गर। यादै गर्यौ भने त कमसेकम आत्मा सतोप्रधान बन्छ हैन। आफू पनि याद गर, अरूलाई पनि याद दिलाऊ हैन। यो त आफूले गर्न सक्छौ। शास्त्र सुरु कहाँबाट आउँछ? यो त जब धेरै हुन्छन् तब पछि बसेर शास्त्र बनाउँछन्। सतयुगमा शास्त्र हुँदैन, परम्पराबाट यी कुनै चिज हुँदैनन्, नाम रूप परिवर्तन भइरहन्छ। यो परम्परादेखि चलेको शास्त्र होइन। बाबाले भन्नुहुन्छ कि केवल आत्मा सम्झ, एक बाबाको याद गर, बाँकी बाहिरतिर यता त्यता शास्त्र यो कहिलेदेखि बन्यो होइन, कहिले समाप्त हुन्छ, यो किन यसरी बन्यो भनेर तिमीलाई त्यतापट्टि आफ्नो बुद्धि लैजानु छैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, कहिल्यै पनि याहुसेन मचाउनु हुँदैन। हे ईश्वर हे ईश्वर भनेर छाती पिटी पिटी रुने हुन्छन् नि हैन। कति बच्चाहरू अझै पनि यसरी के गर्छन्, रोइरहन्छन्। आज बाबाले भन्नुहुन्छ कि बच्चे कहिले पनि रुनु, चिच्याउनु, कराउनु छैन, कहिले पनि याहुसेन मचाउनु हुँदैन। बुद्धिमा रहोस्, बुद्धिमा रहोस्, हामी विश्वको मालिक बन्छौँ। हाम्रो लक्ष्य के छ? विश्वको मालिक बन्नु छ। त्यसैले बाबाले भन्छ कि रुने, चिच्याउने, हे ईश्वर हे भगवान भनेर पुकार्नु अझै पनि छैन, हैन, चिच्याउनु छैन। कहिल्यै पनि बुद्धिमा रहोस्, हामी विश्वको मालिक बन्छौँ। हाम्रो चालचलन वार्तालाप धेरै राम्रो हुनुपर्छ। हाम्रो चालचलन वार्तालाप धेरै राम्रो हुनुपर्छ। कहिल्यै पनि रुनु छैन। जिन रोया तिन खोया, हैन, रोयो के गुमायो। त्यसैले बाबाले भन्नुहुन्छ कि रुनु छैन, कहिल्यै पनि याहुसेन मचाउनु हुँदैन। बुद्धिमा रहोस्, हामी विश्वको मालिक बन्छौँ। हाम्रो चालचलन वार्तालाप धेरै राम्रो हुनुपर्छ। कहिल्यै पनि रुनु छैन। दोस्रा पोइन्ट, निश्चय बुद्धि बनेर एक बाबाको मतमा चलिरहनु छ। निश्चय बुद्धि बनेर एक बाबाको मतमा चलिरहनु छ। कहिल्यै अल्मलिनु वा निस्सासिनु छैन, कुनै पनि कुरामा अल्मलिनु छैन। कहिल्यै अल्मलिनु वा निस्सासिनु छैन। निश्चयमा नै विजय छ, हैन। अझै पनि आफ्नो मनमत मिक्स नगर, जहाँ निश्चय त्यहाँ विजय, हैन। त्यसैले बाबाले भन्नुहुन्छ कि शिव बाबाको श्रीमतमा चल्न, अल्मलिने हैन, अझै नै हो कि होइन भनेर यस्तो कहिले पनि नगर। बाबाले भन्नुहुन्छ कि निश्चय छ त विजय छ, निश्चयमा नै विजय छ। त्यसैले आफ्नो साधारण मत चलाउनु छैन। त्यसैले आफ्नो साधारण मत चलाउनु छैन। निश्चय बुद्धि बनेर एक बाबाको मतमा चलिरहनु छ। कहिल्यै अल्मलिनु वा निस्सासिनु छैन। निश्चयमा नै विजय छ। त्यसैले आफ्नो साधारण मत चलाउनु छैन। आजको वरदानमा छ, जस्तोसुकै परिस्थितिमा पनि, जस्तोसुकै परिस्थितिमा पनि फुल स्टप लगाएर, जस्तोसुकै परिस्थितिमा पनि फुल स्टप लगाएर स्वयंलाई परिवर्तन गर्ने सर्वको आशीर्वादको पात्र भव। जस्तोसुकै परिस्थितिमा पनि फुल स्टप लगाएर स्वयंलाई परिवर्तन गर्ने सर्वको आशीर्वादको पात्र भव। विस्तारमा छ, कुनै पनि परिस्थितिमा फुल स्टप तब लगाउन सक्छौ जब बिन्दु स्वरूप बाबा र बिन्दु स्वरूप आत्मा दुवैको स्मृति रहन्छ। केवल मेरो पनि के, म एक आत्मा, म आत्माको पिता परमात्मा शिव बाबा, हैन? यसरी बिन्दु स्वरूपमा याद गर्छौ भने तिमीले जस्तोसुकै परिस्थितिलाई पनि फुल स्टप लगाउन सक्छौ। नियन्त्रण स्मृतिमा रहन्छ, नियन्त्रण शक्ति हुन्छ। जुन बच्चाले कुनै पनि परिस्थितिमा स्वयंलाई परिवर्तन गरेर फुल स्टप लगाउनमा स्वयंलाई पहिला अफर गर्छ, ऊ आशीर्वादको पात्र बन्छ। उसलाई स्वयंको स्वयंलाई पनि आशीर्वाद अर्थात् खुसी मिल्छ। बाबाद्वारा अनि ब्राह्मण परिवारद्वारा पनि आशीर्वाद मिल्छ। जस्तोसुकै समस्या होस्, बस एक बाबा दूसरा न कोही, हैन? त्यसलाई फुल स्टप लगाइदियो परिस्थितिलाई, त्यो तिमीले सहजै त्यसलाई पार गर्न सक्छौ। अनि बाबाले के भन्नुहुन्छ, बल्ल तिमी सबैको आशीर्वादको पात्र बन्न पनि सक्छौ। स्लोगन, जुन संकल्प गर्छौ त्यसलाई बीच बीचमा दृढताको छाप लगायो भने विजयी बन्छौ। सोचेको कुरा पुर्याउनको लागि बाबाले भन्नुहुन्छ कि भित्रबाट के हुनुपर्छ, दृढता हुनुपर्छ, निश्चय छ त बल्ल तिमी बन्यौ, हैन? त्यसरी बीच बीचमा चेक गर कि मैले जो सङ्कल्प गरेको थिएँ त्यो पुरा हुन सक्यो या सकेन, त्यसलाई चेक गरेर दृढताको छाप लगाऊ, बल्ल त्यसमा तिमी विजयी बन्न सक्छौ। जुन सङ्कल्प गर्छौ त्यसलाई बीच बीचमा दृढताको छाप लगायो भने विजयी बन्छौ। मुख्य सारमा थियो, मिठे बच्चे, बाबाको श्रीमतमा चल्नु नै बाबाको आदर गर्नु हो। मनमतमा चल्नेले अनादर गर्छन्। प्रश्नमा थियो, गृहस्थ व्यवहारमा रहनेलाई कुन एउटा कुराको लागि बाबाले मनाही गर्नुहुन्न तर एक निर्देशन दिनुहुन्छ, त्यो कुन चाहिँ हो? उत्तरमा थियो, बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ठिक छ, तिमीहरू सबैको सम्पर्कमा आऊ, कुनै पनि नोकरी आदि गर, सम्पर्कमा आउनुपर्छ, रङ्गीन कपडा लगाउनुपर्छ भने लगाऊ। बाबाले मनाही गर्नुहुन्न। प्यारा बच्चाहरू, बाबाले त केवल निर्देशन दिनुहुन्छ, देहसहित देहका सबै सम्बन्धबाट ममत्व निकालेर मलाई याद गर। अच्छा, ओम शान्ति।